भगवानले पनि कति साह्रो चलाखै गर्नुहुन्छ, हेर्नुहोस् न। भगवानले कस्तो चलाखै गर्नुभयो, कस्तो बुद्धि लगाउनु भयो, कसको लागि, के को लागि लगाउनु भयो? त भगवानको चलाखाइको पछाडि आजसम्म पनि मनुष्यले कुदिरहेको छ। बडा सुन्दर एउटा छोटो मिठो कथा छ, सुन्नुहोला। चराचर जगतको सृष्टि गर्ने क्रममा विभिन्न महत्त्व आदिको सृष्टि भयो। अनेक प्रकारका भूत सृष्टिहरू भए, पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यसै गरेर पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, पञ्च तन्मात्राहरू, रूप, रस, स्पर्श, शब्द, गन्ध आदि सबैको जब सृष्टि भयो, जब जीवनको सृष्टि भयो, जीव आदिको सृष्टि भयो। जीव आदिको सृष्टि भनेको 9 प्रकारका छन्। ती 9 प्रकारका सृष्टि स्थावर जङ्गम यी सबै पर्दछन्। अनेक प्रकारका किरा फट्याङ्ग्रा, उड्ने भएका चराचुरुङ्गीहरू, पन्छीहरू, स्तनधारी प्राणीहरू, अन्डा आदिबाट उत्पन्न हुने स्वेदज, अन्डज, उद्भिद, जरायुज आदि गरेका 4 प्रकारका जो चाहिँ प्राणीको पनि जब सृष्टि भइसक्यो र पशु आदिको पनि सृष्टि भइसके पछाडि गाई, घोडा, हात्ती आदिको पनि सृष्टि भइसके पछाडि भगवानले नवौँ नम्बरको सृष्टि गर्नुभयो। त्यो नवौँ नम्बरको सृष्टिमा चाहिँ को पर्छ भन्दाखेरि मानव पर्दछ, मनुष्य पर्दछ। अङ्कमा पनि त 9 अङ्क पूर्णाङ्क हो नि। त यसै प्रकारले 9 अङ्कले युक्त भएको अथवा पूर्ण ईश्वरको सृष्टि पनि ईश्वरलाई पनि आनन्द दिने खालको, ईश्वरलाई पनि सन्तुष्टि प्रदान गर्ने खालको र भगवान पनि सन्तुष्टि हुनुभयो मानवको सृष्टि भइसके पछाडि। किन भन्दा मानव चेतनशील प्राणी हो। मानवले हित अहित छुट्याउन सक्छ, ज्ञान अज्ञानतालाई उसले बुझ्न सक्दछ। ज्ञान के हो, अज्ञानता के हो, हित के हो, अहित के हो, धर्म के हो, अधर्म के हो, विधर्म के हो, परधर्म के हो, स्वधर्म के हो, स्वाभिमान के हो, सत्य, प्रेम, अहिंसा के हो, यो सबै कुरा मानवले बुझ्न सक्छ। भगवान पनि प्रसन्न हुनुभयो। मानव चेतनशील, उसमा चेतना छ र त्यो चेतनाको कारणले गर्दा मानव सर्वश्रेष्ठ मानिन्छ। अनि सबै कुरा दिनुभयो मानवलाई भगवानले रूप दिनुभयो, रङ दिनुभयो, स्वरूप दिनुभयो, बडा सुन्दर वाणी दिनुभयो। अरू जीवजन्तुहरू एकै प्रकारको भाषा बोल्न सक्छन्, तर मानवले विभिन्न उसले बुझ्न सक्छ। मानव भनेको बौद्धिकताले युक्त भएको प्राणी हो। भगवानले सबै कुरा दिनुभयो, बल दिनुभयो, ज्ञान दिनुभयो, धन सम्पत्ति प्रदान गर्नुभयो, यानि कि धन सम्पत्ति कमाउने जो चेतना प्रदान गर्नुभयो। तर एउटा कुरा भगवानले आफूसँगै राख्नुभयो। भगवानले बडा चलाखै गर्नुभयो, एउटा कुरा भगवानले दिनु भएन। मानवलाई अहिलेसम्म थाहै छैन। ऊ मैले सबै कुरा प्राप्त गरेँ, म मानव बने भनेर अभिमान गर्दछ। पशुलाई हेर्छ उसलाई घृणा गर्छ, अर्कालाई हेर्छ उसले घृणा गर्दछ, कालोलाई हेर्छ उसले घृणा गर्दछ, कति होचोलाई हेर्छ उसले घृणा गर्दछ। मानव मानवमै उसले घृणा गर्दछ, तर उसले जो प्राप्त गर्नुपर्ने कुरा हो त्यो प्राप्त गरेकै छैन, उसलाई थाहै छैन। ऊ पछाडि कुदेको कुदै छ, तर त्यो प्राप्त भएकै छैन, अहिलेसम्म अप्राप्य छ, तर नजिकै छ, उसको नजिकै छ, उसले मात्रै देख्न बाँकी छ, चारैतिर अत्यन्तै नजिक छ। भगवान्ले यहाँ चलाखै गर्नुभयो, भगवान्ले लुकाउनु भयो त्यो कुरा के हो त भन्दा वास्तवमा सबै कुरा मानवलाई दिएर पनि, सबै कुरा मनुष्यलाई दिएर पनि भगवान्ले एउटा कुरा लुकाउनु भयो। त्यो के हो त भन्दा शान्ति। शान्ति भगवान्ले दिनु भएन, शान्ति चाहिँ आफूसँगै राख्नुभयो। किन भनेर भन्दा यो मानव बडा स्वार्थी छ, अलिकति आफ्नो स्वार्थ पुरा हुने बित्तिकै उसले अरूलाई गन्दै गन्दैन, केवल ममत्व गर्छ, केवल म म भन्छ, अभिमानले डुब्दै जान्छ। त्यसले गर्दा शान्ति चाहिँ भगवान्ले आफूसँगै राख्नुभयो। त्यही भएर त्यो शान्ति प्राप्तको निमित्त मनुष्य अहिलेसम्म पनि दौडिरहेको छ। अनि भगवान्ले भन्नुभयो, तिमीले कम्तीमा शान्ति पनि मैले तिमीलाई दिएको भए त तिमीले मलाई याद गर्दैन थियौ। त्यसले गर्दा आफूलाई भगवान्ले मलाई याद गरोस् भन्नका निमित्त ईश्वरलाई बिर्सन्छ भनेर भगवान्ले शान्ति आफैसँग राख्नुभयो। त्यसले गर्दा जसले ईश्वरलाई सम्झिन्छ, ईश्वरलाई जसले याद गर्छ भने ईश्वरले हामीलाई दया गर्नुहुन्छ। यादको उल्टो हुन्छ दया। बडा सुन्दर यो प्रसङ्ग तपाईँहरू समक्ष मैले राखेँ। भिडियो अन्तिमसम्म सुनेर तपाईँहरूले पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र अन्तिमसम्म हेर्नुहोस्। बडा ज्ञानको कुरा छ, तपाईँहरूको जीवनमा पनि ज्ञान प्राप्त हुने यो विषय प्रसङ्ग रहेको छ। ओम जय सत्य सनातन